नमस्कार सबैमा र कञ्चनजङ्घा 360मा म सबैलाई हार्दिक स्वागत जनाउन चाहन्छु। र अहिले मेरो पछाडि तपाईँ देखिरहनु भएको छ, एउटा गाडी एक्सिडेन्ट भएको समाचारलाई लिएर अघि आएको छु। र यो गाडी राति दुर्घटनाग्रस्त भएको र आज राति यो दुर्घटनाग्रस्त भएको थाहा लागेपछि अहिले घैँ हामी घटनास्थलमा आएका छौँ। र यस गाडी विषयमा भन्नुपर्दा फेरि यस गाडी का सम्पूर्ण जम्मा गाडीमा सवार चालकसहित 21 जना रहेको थाहा लागेको छ, जसमा 21 जना मध्ये 16 जना पूर्ण रूपले इन्ज्युर्ड भएको थियो, जसलाई मङ्पू थानाका सम्पूर्ण दलबलहरू यस घटनास्थलमा आएर मङ्पू थानाको ओसी आइनुल हक अनि सम्पूर्ण दलबल आएर उनीहरूलाई 16 जना इन्ज्युर्ड पर्सनलाई उपचारको निम्ति नजिकैको रम्बी अस्पतालमा लगिएको बताएको छ। र गाडी WB 71 B 9203, जो यो पिकअप गाडी रहेको छ, WB 71 B 9203, Jalpaiguri Mainaguri बासी सुब ठाउँको यो गाडी रहेको छ र यो मङ्पूमा ढलाइ गर्न आएको छ। र म तपाईँहरूलाई देखाइरहेको छु यो सम्पूर्ण गाडीको विवरण यहाँ तपाईँ देखिरहनु भएको छ। यो गाडी एउटा सानो रुखले मात्र बचाएको थियो, जसको कारण 21 जना यात्री, चालकसहित यात्री भाग्यले बाँचेको छ र एउटा सानो रुखले र माथिबाट माथिल्लो बाटोबाट 50 मिटर तल यो तल्लो बाटो नजिक यो झरेको छ र रम्बीदेखि मङ्पू जाने रोडमा यो घटना घटेको। र यो गाडी जुन लेबरहरू काम गर्न ढलाइ गर्न आउँथे, ती ढलाइ गर्न आएको गाडी यो दुर्घटनाग्रस्त भएको थाहा लागेको छ, जसमा 16 जना घाइते परेको छन् र 16 जनालाई रम्बी अस्पतालमा उपचारको निम्ति लगिएको पनि तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यहाँ तपाईँ देखिरहनु भएको छ, यो एउटा सानो रुखले यो गाडीलाई बचाएको छ। यद्यपि यस गाडीको नम्बर WB 71 B, यो पिकअप गाडीको नम्बर WB 71 B 9203, जो मङ्पूदेखि यो ढलाइ सकेर ढलाइको मेसिनहरू पनि रहेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ढलाइ सकेर जलपाइगुडीतर्फ फर्किरहेको समय मङ्पूदेखि 8 किलोमिटर मुनि एनएचपिसी कार्यालय नजिकबाट 50 मिटर तल झर्दा यो दुर्घटनाग्रस्त भएको छ, जसमा 21 जना सवार थिए, चालकसँग 21 जना सवार थिए भने 16 जना घाइते रहेको छ र घाइते उनीहरूलाई उपचारको निम्ति रम्बी अस्पतालमा पठाएको थाहा लागेको छ। र अहिले उनीहरूलाई सामान्य उपचार पछि कतिजनालाई छुट्टी पनि दिएको चिकित्सकद्वारा थाहा लागेको छ।